नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। बजारमा आएका बजारसँग सम्बन्धित केही सन्दर्भ सामग्रीबाट सुरुवात गरौँ है त। ठूला लगानीकर्तासँग 66% शेयर कर्जा, एक वर्षमा थपे 24 अर्ब, पछिल्लो 6 महिनामै 19.5 अर्ब, यस्तो छ विस्तृत तथ्याङ्क। ठूला लगानीकर्ताले शेयर कर्जा लिइरहेका छन्, उनीहरू शेयर किनिरहेका छन् भन्ने सन्दर्भ मात्रै हो यो, अन्यथा भन्दा पनि बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको शेयर धितो कर्जामध्ये ठूला लगानीकर्तासँग मात्रै 66.30% रहेको तथ्याङ्कले देखाएको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्षको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार पुस मसान्तसम्म बैंक वित्तीय संस्थाहरूले शेयर धितोमा 1 खर्ब 13 अर्ब 77 करोड कर्जा प्रवाह गरेका छन्, जसमध्ये 1 करोड रुपियाँ माथिको शेयर कर्जा लिनेको हिस्सा 66.30% रहेको छ। 1 करोडमाथि ऋण लिने शेयर लगानीकर्ताहरूको साथमा 75 अर्ब 44 करोड यस्तो कर्जा रहेको देखिन्छ। राष्ट्र बैङ्कका अनुसार एक वर्षको अवधिमा समग्र शेयर धितो कर्जा करिब 35%ले बढेको छ भने 6 महिनाको अवधिमा मात्रै 26.29%ले बढेको छ। पछिल्लो एक वर्ष अवधिमा मार्जिन प्रकृतिको ठूलो कर्जा 47%ले बढेको छ। गत वर्षको पुसको तुलनामा 1 करोडभन्दा बढीको शेयर कर्जा 47.5%ले बढेको हो। यस्तै चालु आर्थिक वर्षको 6 महिना अर्थात् साउनदेखि पुससम्म भने 1 करोडभन्दा बढीको शेयर कर्जा 34.89%ले बढेको छ। यसरी हेर्दाखेरि चाहिँ ठूला लगानीकर्ताहरूले चाहिँ शेयर धितो कर्जा बढी लिएका छन् र बिस्तारै यसले बजारलाई अपट्रेन्डतर्फ लैजानको लागि सहयोग गर्छ भन्ने चाहिँ देखिन्छ है त। तथ्याङ्कबाट हेर्दाखेरि एक दर्जनभन्दा बढी स्टकमा बुलिस माराबुजु क्यान्डल स्टिक प्याटर्न यसले के सङ्केत गर्छ भनेर यो अर्को नेपाली पैसाबाट जोड्दैछु। 12वटा कम्पनीको स्टकमा बुलिस माराबुजु क्यान्डल सहित प्याटर्न बनेको छ। सेयर स्क्रिनिङ सफ्टवेयर स्मार्ट वेल्थ प्रोले उपलब्ध गराएको तथ्याङ्क अनुसार सोमबार माघ 21 गतिको क्यान्डल स्टिक ढाँचालाई आधार मानेर हेर्दा यी स्टकहरूमा बुलिस माराबुजु क्यान्डल देखिएको। बुलिस माराबुजु क्यान्डल स्टिकले बिक्रीकर्ता भन्दा खरिदकर्ता हाबी भएको सङ्केत दिन्छ। यसले कारोबार अवधिभर खरिदकर्ताले पूर्ण रूपमा भावलाई आफ्नो नियन्त्रणमा लिएको देखाउँछ, जसले गर्दा मूल्य सुरुदेखि अन्त्यसम्म निरन्तर बढिरह्यो र कुनै महत्त्वपूर्ण बिक्री दबाव देखिएन। अब यो जब यो ढाँचा देखा पर्छ यसले प्राय बढ्दो प्रवृत्ति जारी रहेको सङ्केत गर्छ। यदि बुलिस माराबुजु बजार उकालो लाग्दै गर्दा देखा पर्छ भने यसले यो बुल अझै बलियो छ भन्ने पुष्टि गर्छ र मूल्य अझै माथि जान सक्छ। यदि यो डाउन ट्रेन्डपछि देखा पर्छ भने यसले रिभर्सलको सङ्केत दिन सक्छ। यसको अर्थ स्टकले बलियो सपोर्ट एरिया भेटेको र लगानीकर्ताले धमाधम किन्ने कार्य गरिरहेको जनाउँछ। यदि कारोबार रकम पनि बढेको छ भने यो क्यान्डल अझै बलियो रहेको बुझ्न सकिने जानकारहरू बताउँछन्। ट्रेडरहरूले यो क्यान्डललाई बुलिस सङ्केतको रूपमा मान्छन्। यसको अर्थ उनीहरू मूल्य अझै माथि जान सक्ने अपेक्षा गर्दछन्। यदि अर्को दिन बजार उच्च स्तरमा खुल्छ र यसले यस ढाँचालाई अझ बलियो बनाउँछ र थप लगानीकर्ताहरू आकर्षित गर्छ, जसले मूल्यलाई अझ माथि धकेल्छ। नेप्से यो चाहिँ बुलिस माराबुजीको सन्दर्भमा बुलिस माराबुजी क्यान्डल बनेका केही कम्पनीहरू छ। यो सबै कम्पनीहरू मैले बाईको लागि उपयुक्त हुन्छ चाहिँ भन्दिनँ, कतिपय धेरै माथि पुगिसकेका छन्, अलर्ट बनिरहनुपर्छ। त्यसमध्ये वरुण, बिडिसी, सिटिजन ब्याङ्क, केपिसिएल होइन, त्यसै गरी पिआरआइएन, आरएनएलआई, समाज, एसएपिडिपिएल, सिक्लेस, एसकेपिबिएल, एसपिसी र युएलबिएसएलमा बुलिस माराबुजी बनेको छ। यसमध्ये अलिक सस्तो मध्ये राम्रो कम्पनी हेर्नुहोस् भन्ने मेरो सुझाव। जस्तो तपाईँ अब ब्याङ्कबाट सिटिजनमा बुलिस माराबुजी छ, ब्याङ्कको त खासै उता छैन, त्यही पनि सिजेडबिएललाई हजुरले चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि लिन मिल्ने अवस्था बनेको छ त, एकचोटि हेरौँ है त। केही बेटर नै देखियो, बोलिन्जर ब्यान्डभन्दा माथितिर क्लोजिङ भएको छ होइन। अर्को कुरा एमएसिडीमा बाई सिग्नल आएको छ, 240 जतिको टार्गेटको लागि यो पनि तयार देखियो है त। त्यसपछि अर्को छ तपाईँको आरएनएलआई लाइफ इन्सुरेन्स। मैले धेरैचोटि तपाईँलाई आरएनएलआईको कुरा गरेको थिएँ, यो कम्पनी पनि राम्रो छ सस्तोबाट भनेको थिएँ। बुलिस माराबुजु टाइपको क्यान्डल बनाएको छ, विथ भोल्युम इन्क्रिज छ, लगभग 600को लागि यसको यात्रा तय देखिएको छ है कमसेकम पनि। त्यसपछि हामीले अर्को चाहिँ बुलिस माराबुजु क्यान्डल बनिरहेको सिटिजन बिडिसी चाहिँ अब धेरै माथि पुग्यो है, अब डिस्ट्रिब्युसन हुनसक्छ। बिडिसीमा चाहिँ अब हजुर जानु भएन जहाँसम्म मेरो विचारमा, यो धेरै माथि पुगेको छ। बुलिस माराबुजु बने पनि रिस्की हुन्छ। हजुरले चाहिँ केपिसिएल हेर्न सक्नुहुन्छ बरु। केपिसिएल भर्खरै बढ्न सुरु गरेको, उसो त केही त बढेको छ तर बिस्तारै बढाएको छ। बुलिस माराबुजु यसले यो ब्रेक गर्ने सम्भावना प्रबल देखिएको छ र यसले नयाँ हाई बनाउन सक्छ। 585 भनेपछि यसले लगभग लगभग हजुरको 700 जतिको यात्रा तय गर्न सक्छ है। 100 अङ्कको तपाईँले यसमा गेन देख्नुहुन्छ है त। सप्तकोशीमा जाने कुरा भएन, सिक्लेस पनि धेरै माथि पुगिसकेको छ। एसकेबिबिएलमा भने हामी जान सक्छौँ है। एसकेबिबिएलमा चाहिँ भर्खर मुभ सुरु भएको हो भने यसमा हामी जान सक्छौँ। बुलिस टाइपको क्यान्डल फर्मेसन भयो, बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दियो, एमएसिडीमा बाई सिग्नल आयो, we can go to buy, but highly supply भएको स्टक हो, लामो समय साइड पछि ब्रेक भएको छ भने हामीले यसमा लगभग 1000को टार्गेट चाहिँ राख्नुपर्छ। सानोमा 20-30 रुपियाँको लागि प्रफिट बुक गर्ने टाइपको कम्पनी चाहिँ यो होइन। एसपिसी 661मा पुगेको छ, यसमा पनि केही जोखिम चाहिँ मजाले लिन सक्छौँ हामीले है। यो तलै हुँदाखेरि मैले वाचमा राखिदिएको थिएँ हजुरलाई, तर 661 भनेपछि पुरानो 720 चाहिँ पक्कै पनि जानेछ। आफ्टर that फेरि हेर्नुपर्ने हुन्छ। यति जानकारी जोडिसकेपछि अब जिज्ञासातर्फ लागौँ। र यो जानकारीले के पनि जनाउँछ भने नेप्से जे भए पनि हामीले नेप्सेभित्र स्टक छान्न जान्यौँ भने हरेक समयमा हामीले कमाउन सक्छौँ जुनसुकै समयमा, किनभने एज अ होल मार्केट चाहिँ बुलिस छ भन्ने कुराको एउटा दृष्टान्त यो पनि हो है। यता हिमालयन लाइफ इन्सुरेन्सले बुक क्लोज मिति तय गरेको छ, यसको 14% बोनस सेयर हो। यसको चाहिँ तपाईँको माघको 25 गते बुक क्लोज गर्ने भएको छ भनेपछि माघको 24 गतेभित्र किन्नुभयो भने यसको 14% लाभांश तपाईँले खान पाउनुहुन्छ। अब यो लाभांशको लागि यो कम्पनी लिने कि नलिने भन्ने सन्दर्भमा अब बजार अप ट्रेन्डमा भएको कारणले लिँदा पनि जितिन्छ भन्ने चाहिँ मेरो विचार हो है। अझ अहिले विथ भोल्युम नै इन्क्रिज भएको छ, लगभग 500 बुक क्लोजभन्दा अगाडि तपाईँले 520 जति चाहिँ पाउनुहुन्छ, 520देखि 60को लेभलमा भन्ने लाग्छ। त्यो खाने गरी लिन पनि मिल्यो भन्ने चाहिँ लाग्छ है। हिमालयनमा लगभग तपाईँको 500 भन्दा तल किनेर लाभांश खाँदा खासै रिस्क नहोला यसमा है। वरुण के गर्ने होला भन्नुहुन्छ, अब भर्खरै देखिहाल्नुभयो, वरुण चाहिँ होल्ड गर्ने हो। बुलिस क्यान्डल फर्मेसन भएको छ। सो बुलिस क्यान्डल फर्मेसन भएको कम्पनीले अल टाइम हाईमा बुलिस क्यान्डल बनिसकेपछि नयाँ हाई बनाउँदै माथि जाने सम्भावना प्रबल भएको कारणले आजको दिन मजाले होल्ड गर्नुहोस्। यसलाई चाहिँ केही समय होल्ड नै गर्दा राम्रो होला है। एमएसएचएल टार्गेट कति राख्ने भन्नुभएको छ। एमएसएचएलको कुरा गर्दा मिड सोलु हाइड्रो पावरको कुरा छ। मिड सोलु 1052मा पुगिसक्यो है, अलिकति माथि नै छ यो पनि, अब केही समय साइडवेजपछि फेरि बढेको छ। टार्गेट चाहिँ 1200 बन्छ। सायद हिजोको भिडियोमा पनि मैले यो भनेको थिएँ। स्टप लस राख्न चाहिँ बिर्सनु भएन। कम्पनी फन्डामेन्टल राम्रो र सप्लाई कम भएको कम्पनी हो। यो स्टप लस चाहिँ तपाईँले 950 मुनि लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ है यसमा। युएमएचएल र एसपिडिएल कति टार्गेट राख्ने भन्नुहुन्छ। युएमएचएलको कुरा गर्दाखेरि अहिले बुलिस छ यो सेन्टिमेन्ट, यसको पनि हजुरले 400सम्म चाहिँ कमसेकम टार्गेट राख्नुहोस्। अलि थोरै पोजिसनल बन्नुपर्छ, कित्ता अलिक बेसी छ त्यो कारणले। एसपिडिएलको कुरा गर्दाखेरि यसमा पनि 344, जबसम्म यो कम्पनी 336 भन्दा माथि सस्टेन छ होल्ड गर्नुहोस्, 400कै टार्गेट बन्छ यसमा पनि है त। एमएसएलबी किनियो 1519मा भन्नुभएको छ एमएसएलबी। अब यसको एफपिओ आइसकेपछि अलिकति सप्लाई बढेको हो होइन, कम्पनी त्यति नराम्रो त होइन, 1500मा रहेछ, तर योभन्दा बेटर अप्सन अरू हुन्थ्यो कि भन्ने लाग्थ्यो। एनिवे बाई गर्नुभयो, ठिक छ, खातामा आइसकेपछि फेरि सोध्नु होला। गुड जब भन्नुहुन्छ, धन्यवाद। सर एमपिएफएलको एनालाइसिस भन्नुहुन्छ। फाइनेन्समा सप्लाई कम भएकोमा अलिकति फन्डामेन्टलले सपोर्ट गरेको भनेर बुझ्छु मैले एमपिएफएललाई है, त्यसरी बुझेको छु एमपिएफएललाई। अहिले सानो मुभपछि माइनर करेक्सन, बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज छ भनेपछि फेरि करेक्सन सानो हुनसक्छ है। र आजको दिनमा यदि आजको हिजोको क्लोजिङभन्दा तल बस्छ भने तपाईँले फेरि पनि 600को नजिक किन्न पाउनुहुन्छ। त्यो भएन र बोलिन्जर ब्यान्डको माथितिर क्लोज भयो भने तपाईँले यसको लगभग 700को पहिलो टार्गेट पाउनुहुनेछ है। मैले यो बिस्तारै किता जोड्न मिल्छ फाइनेन्समा यो कम्पनीमा भन्ने चाहिँ लाग्छ है, मेरो आफ्नो कन्सेप्ट चाहिँ त्यो छ। सर एमडिबी भन्नुहुन्छ। एमडिबी एकदमै हल्का बढ्न थाल्यो कि यसमा चाहिँ सेलिङ आउने गरेको देखिएको छ होइन। कम्पनी राम्रो कम्पनी चल्दैन भन्ने भाष्य नै निर्माण गर्न खोजिएको जस्तो पो देखिन्छ एमडिबी हेर्दाखेरि।
708मा छ। अब यसलाई इडिबिएल जित्यो होइन, यो चाहिँ अब बोथ कम्पनी वाचमा राखेको थिएँ, तर त्यो चाहिँ अब फेरि हुन त सप्तकोशीहरू 1400-1500 भइसकेपछि अब त्यो लजिक लगाएर बसिरहनु पनि औचित्यपूर्ण भएन। तर पनि अब एमटिभी अलिक माथि नै जानुपर्ने खालको फन्डामेन्टल भएको कम्पनी हो, रिस्कलेस अहिलेसम्म चाहिँ ठिकै छ। 700तिर त रिएड गर्न मिल्छ भन्ने हो मलाई त अझै पनि है। बाइचान्स तल आयो भने तपाईँले 650 फेरि पाउन सक्ने सम्भावना रहन्छ। त्यो भयो भने पनि तपाईँ मजाले किता जोड्दै जाँदा हुन्छ। यसले यो रेसिस्टेन्स एरिया तोडेपछि बल्ल यसमा चाहिँ राम्रो मुभको तपाईँले देख्नुहुन्छ, जुन 770मा छ त्यसलाई तोड्यो भने एमडीमा बल्ल धेरै नै राम्रो र्याली तपाईँले देख्ने हो। त्यतिन्जेल अलिकति प्यानिक बनाउन सक्छ। जिएलबिएसएल कति टार्गेट राख्ने होला भन्नुहुन्छ। जिएलबिएसएल गुराँस लघुवित्तको कुरा गर्दाखेरि अब ब्रेकआउट हुन सक्ने सम्भावना बढी देखाएको छु। यदि ब्रेकडाउन भयो भने निस्किनु पर्ला हजुरले चाहिँ होइन, लगभग 2376लाई ब्रेकडाउन दिन्छ भने निस्किने होइन भने अब हजुरको टार्गेट सिधा 3200 बन्छ है अबको स्विङमा। पिपिएल सर्वोत्तम र समता भन्नुहुन्छ। पिपिएल केही बढेको थियो होइन, फेरि करेक्सन 587सम्म आएको रहेछ। सेल सिग्नल छ, आजको दिन प्रतीक्षा गर्नुहोस्। बाइचान्स तपाईँको 550तिर आयो भने बाई गर्न मिल्ला यसमा है। 2025को 8 महिना 28 तारिकमा यसको अनलक हुने हो। यसको 24,67,000 किता चाहिँ सप्लाई छ है। यो लेभलमा आयो भने तपाईँले केही जोखिम लिन मिल्छ 561मा है त। सर्वोत्तमको कुरा गर्दा सामान्य करेक्सन हिजोको दिनमा भएको छ। मैले चाहिँ तपाईँले 800सम्म फेरि आयो भने थप्नु होला भन्ने सुझाव दिन्छु मैले है। सर्वोत्तममा होल्ड गर्दा राम्रो हुन्छ। समता र इडिबिएल भन्नुभएको छ। समता हिजो करेक्सन भएको छ राम्रै तरिकाले होइन। यसको करेक्सन हुन सक्ने ठाउँ भनेको 900सम्म हो है। त्यतिसम्मको करेक्सनलाई तपाईँले स्वाभाविक मान्नु होला। त्यो भयो भने चाहिँ रिएड गर्दा हुन्छ, बेच्ने बेला होइन भन्ने लाग्छ मलाई। प्लिज करेक्ट the date भन्नुहुन्छ। ओके, हिजो रङ भयो क्यारे सायद। Thank you so much sir. नमस्ते भन्नुहुन्छ, नमस्कार। एमएचएलको भयो, आइजिआई र एसएसएचएल भन्नुहुन्छ। आइजिआई हिजो एकचोटि त राम्रै नै मच्या थियो होइन। सस्तो मध्ये कम्पनीहरूतर्फ जानुहोस् है साथीहरू, नन लाइफबाट भनेको थिएँ। हिजो सस्तोमै राम्रो स्विङ देखिएको थियो कि आइजिआई एचइआईमा होइन। हजुरले हिजो पनि ख्याल गर्नुभयो होला। अहिले पनि ठिक छ, ओके छ। बाई 600को नियरमा आउँछ भने फेरि पनि बाई बन्छ र 636लाई ब्रेक दियो भने तपाईँले सिधा 680देखि 720को टार्गेट पाउनुहुनेछ। शिवश्री बाई जोनमा छ है। शिवश्रीमा तपाईँ मजाले बाई गर्न सक्नुहुन्छ यो लेभलमा। सबैभन्दा सस्तो 1:1को राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी नै शिवश्री हो। हिजो चाहिँ अलिकति सेल आएको छ लास्ट आवरमा। तपाईँले यसलाई बाई जोनमै छ भनेर बुझ्नुभयो हुन्छ। 230देखि 40को लेभलमा जबसम्म छ त्यो बाई गर्ने लेभल हो। 268 70तिर यसको पहिलो टार्गेट, आफ्टर that तपाईँले 300 जतिको टार्गेट राख्न मिल्छ। एमबिएल एसकेबिबिएल भनिदिनुहोस् न भन्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्क मैले राम्रो मध्येको मान्छु मैले। सस्तोमा ट्रेडको लागि अब यो सेक्टरमा मुभ आउँछ भने राम्रो मुभ आउने कम्पनीको रूपमा बुझेको छु एमबिएललाई। किन भन्दाखेरि यसको कम्पेरिटिभली अरूको भन्दा कम सप्लाई हो, 5.69 करोड किता छ, 231मा छ। फेरि पनि तपाईँले 228.30मा यसलाई लिन मिल्छ, बाई सिग्नल जेनेरेटेड छ। एसकेबिबिएलको कुरा हामीले स्टार्टिङमै गरि नै हाल्यौँ। स्ट्यान्डर्ड चार्टरको कुरा गर्नुभएको छ, एससिबी। अब साथीहरू अलिकति लो सप्लाई भएको स्टकबाट अलिकति हाई सप्लाई स्टकमा पनि साथीहरूको ध्यान जान थालेको रहेछ। यो ठिकै पनि हो परिस्थिति अनुसार। स्ट्यान्डर्ड चार्टर ब्याङ्क 679 लामो समयदेखि यहाँ साइडवेज छ। अब यो ब्रेक दियो भने चाहिँ तपाईँ लगभग 760को टार्गेट पाउनुहुन्छ है अबको मुभमा चाहिँ। इन्भेस्टमेन्टको लागि स्ट्यान्डर्ड चार्टर बेस्ट कम्पनी हो। एचआइडिसिएल जिएलएचको सेल टार्गेट भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गरौँ। एचआइडिसिएलको कुरा गर्दाखेरि 265मा छ अहिले। ब्रेकआउट दिन खोजेको थियो हिजो, भएन। यदि बाइचान्स फेरि करेक्सन भएर 250तिर आयो भने थप्ने, तपाईँले कमसेकम पनि 300को टार्गेट चाहिँ यसमा राख्ने हो कि त्यसपछि 350को दोस्रो टार्गेट बन्छ।
जिएलएच भन्नुहुन्छ, घलेम्दी ग्रिन लाइफ, सरी घलेम्दी भने ग्रिन लाइफ 264मा छ, 1 करोड 80 लाख किता सप्लाई भएको। फन्डामेन्टल खासै राम्रो चाहिँ होइन अहिले तत्कालको डाटा हेर्दाखेरि। 40 मेगावाटको ठुलै प्रोजेक्ट हो होइन। हजुरले यसलाई चाहिँ लगभग 255तिर आयो भने जोखिम लिन मिल्छ है जिएलएचमा। सिएचएल र एमडिबी भन्नुहुन्छ, सिएचएल होल्ड नै गर्दा हुन्छ भनेको थिएँ मैले, स्टिल जोखिम पनि लिन मिल्छ भन्ने कुरा थियो हिजोको भिडियोसम्ममा। अझै पनि यसमा हामीले जोखिम लिन सक्छौँ है, अझै पनि 495 पक्कै एचिभ गर्नेछ। त्यसपछि चाहिँ अब त्यहाँ रिजेक्सन हुन्छ कि के हो हेरेर त्यसको ब्रेकआउट पछि लगभग राम्रै हुने सम्भावना छ। हजुरले 450को नियरमा बाई गर्दा मिल्छ है। यसमा एमडीको कुरा हामीले गऱ्यौँ। एचआरएलको सेलिङ टार्गेट भन्नुहुन्छ, एचआरएल अलिकति पोजिसन बन्नुहोस् भन्ने सुझाव मेरो चाहिँ एचआरएलमा। कमसेकम तपाईँले 1000भन्दा तल चाहिँ नबेच्ने नै प्लान गराउँदा हुन्छ। र जब यो कम्पनीले बोलिन्जरको मिड ब्यान्ड टच गर्छ नि 824तिर एड गर्न मिल्छ, थप्न मिल्छ, किन्न मिल्छ है। बिएचडिसी र युएमआरएस सेल कतिमा गर्ने? युएमआरएस फेरि बाई जोनमा आइसकेको छ है। युएमआरएस सामान्य करेक्सन दिइसक्यो जहाँसम्म। युएमआरएसको तपाईँको यदि यो कम्पनी 680मा आयो भने तपाईँले थप्नु होला है। 680मा बाई जोन हो, 800 टार्गेट अबको करेक्सन पछिको स्विङमा टार्गेट 800 भन्छ। त्यसै गरी बिएचडिसी भन्नुहुन्छ, बिएचडिसीको बिन्दावासिनी हाइड्रो पावर छ। बिन्दावासिनी हाइड्रो पावर पनि करेक्सनमै देखियो। यसको लकिङ पिरियड नजिक आउँदै गरेकोले चाम अलिकति कम भएको छ, ख्याल गर्नु होला। 25 7 महिना 17मा यसको लक खुल्ने, 709मा सपोर्ट छ। त्यसपछि यसको अर्को सपोर्ट चाहिँ तपाईँले 685मा पाउनुहुन्छ है। जिआइएलबी 1340 र वरुण 483 र साहस 514को बाई छ, सेल टार्गेट भन्नुहुन्छ। जिआइएलबी हेरौँ, अरू दुईटाको त भइसक्यो होइन। जिआइएलबी हिजो चाहिँ 1384 पहिलो सेलिङ टार्गेट हो यसको। आज पनि त्यहाँ गयो भने एकचोटि सेल गरेर केही समय वेट गर्दा राम्रो होला भन्ने सुझाव रह्यो। 1384 त्यहीँबाट रिजेक्सन भएको छ है। त्यसपछि रिएटको लागि हजुरले लगभग 1245तिर हेर्न सक्नुहुन्छ। युएनएचपिएल सेल कि वेट गर्ने सर भन्नुहुन्छ। युएनएचपिएलको कुरा गर्दाखेरि ब्रेकआउट दिन नसकेर करेक्सन छ, एकचोटि प्रफिट बुक गरेर अलिकति तल प्रतीक्षा गर्नुपर्ने देखियो। 320तिरसम्म आउन सक्ने सम्भावना रह्यो है, 320। नमस्कार, आइजिआई एनएचपिसी एकेपिएल सेल टार्गेट भन्नुहुन्छ। आइजिआईको 600, आइजिआईको कुरा भइसक्यो है। एनएचपिसी बाई गर्न मिल्छ अहिले। सस्तो मध्येको कम्पनीहरूमा चामा आउन थाल्यो भने यसमा पनि राम्रो बढोत्तरी हुनसक्छ। 223मा छ, बाई गर्न मिल्छ है। तर सस्तो मध्येबाट हजुरको लागि मैले बेस्ट चाहिँ शिवश्री हुन्छ भन्छु क्या। केही समय फसियो बसियो भने पनि 1:1को राइट सेयरको प्रस्ताव छ यसमा होइन। त्यही भएर घाटा नै भइहाल्ने सम्भावना एकदम न्यून छ र किता पनि त्यस्तो धेरै छैन नि त यसको। तपाईँ हेर्न सक्नुहुन्छ 1.5 करोड हो होइन, सस्तो मूल्य छ नि त फेरि, त्यो हिसाबमा चाहिँ त्यो बेटर होला भन्ने सुझाव हो। ए सेल टार्गेट सोध्नु भएको रहेछ एनएचपिसीको। अहिले त बाई जोनमा छ एनएचपिसी होइन। अबको सेल टार्गेट भनेको लगभग तपाईँको 250-60तिर चाहिँ कमसेकम टार्गेट बन्छ यसको है। एकेपिएलको कुरा छ। एकेपिएल अहिले यो पनि 250तिर भनेपछि यो बाई जोन हो एकेपिएलको। एकेपिएल बाई जोनमै छ अहिले पनि, 46मा रहेछ। बोलिन्जरको मिड ब्यान्ड 236तिर आउँछ भने बाई गर्नु। 285को टार्गेट राख्नुहोस् न यसमा, 285। अब बढ्न बाँकी दुई तिनवटा किन्न मिल्ने सस्तो स्टक भनिदिनुहोस् सर्ट टर्मको लागि भन्नुहुन्छ। एउटा चाहिँ मैले भनिहालेँ अघि शिवश्री होइन, शिवश्री हेर्न सक्नुहुन्छ। अलि मिड टर्मसम्म तपाईँ साहसमा पनि जान मिल्छ है साथी। मिड टर्मसम्म जानुहुन्छ भने हजुरको लागि साहस पनि एउटा बेस्ट कम्पनी हो। किन भन्दाखेरि किता त यसको अलिकति बेसी हो, लक खुलिसक्यो हो है, 58ले अलिक सप्लाई दिएको त्यही छ। तर पनि तपाईँको 1:1को राइट सेयरको प्रस्ताव पनि छ। यति स्ट्रङ छ नि यो कम्पनी, हेर्नुहोस् त, इपिएस 45 छ, वितरण योग्य मुनाफा 45 छ, 184को त नेटवर्थ छ होइन, आरओई 34को छ, धेरै स्ट्रङ।
त्यस कारणले अलिक मिड टर्मसम्म राख्नुभयो भने तपाईँ लगभग 700 जतिमा बेच्न मिल्छ। 500को नजिक बसेर यसमा किता जोड्नुभयो हुन्छ। सस्तो राम्रो दुईवटा मैले भनि नै हालेँ। आइजिआई त सरी शिवश्री त्यति राम्रो स्ट्रङ त होइन है, फन्डामेन्टल चाहिँ कमजोर नै छ, तर सप्लाई सरी सस्तो कम्पनी विथ फन्डा भनेर बुझ्नुहोस् न त्यसलाई। अकाउन्टमा ब्याङ्क एकाउन्ट चेन्ज गर्नको लागि के गर्नुपर्छ? एकचोटि ब्रोकरलाई नै कन्ट्याक्ट गरेर गर्नुहोस् न त्यो है। लाइफ इन्सुरेन्समा कुन कुन बाई गर्न ठिक होला भन्नुहुन्छ। अब लाइफमा केही त बढिसके होइन, मैले आरएनएलाई एकदम रिकमेन्ड गराएको थिएँ हजुरहरूलाई 500को लाइनमा रहँदाखेरि, लिनुहोस् लिनुहोस् यो राम्रो छ यो लेभलमा भनेर। लगभग 50 पोइन्टको बढोत्तरी भएको छ होइन, फेरि पनि इन्ट्राडेमा 30सम्म आइरहन्छ बेला बेलामा पनि, त्यो मौका क्याच गर्न सकियो एउटा। आइएलआई पनि not bad है, आइएमई लाइफ इन्सुरेन्सलाई पनि तपाईँले नराम्रो भन्न मिल्दैन, आइएमई लाइफ पनि राम्रो छ। 490 अथवा सोभन्दा तल पाउँछ भने किता जोड्दै गर्नुहोस् है। आइएमई पनि राम्रो छ, सस्तोबाट यिनै ठिक होला है सर। अनि एसएनएलआई सिएलआईसम्म जाँदाखेरि पनि तपाईँलाई राम्रै हुने मैले देख्छु है। एसएनएलआईको पनि फेरि करेक्सन भएर लगभग लगभग 200 630सम्म पाउँछ होला यो। त्यसपछि हजुर युएलएचसीमा लसमा छु भन्नुहुन्छ। युएलएचसी अप्पर लोहोरे खोलाको कुरा छ। अप्पर लोहोरे खोला हजुरको करेक्सनमा गएछ होइन, 550सम्म यो आउन सक्छ है। त्यसपछि फेरि बढ्छ कि त्योभन्दा पनि तल। अब बोलिन्जरको मिड ब्यान्डलाई रेस्पेक्ट गरेको छ हिजोको दिनमा, आजको दिन हेरौँ न फर्किन सक्छ है अप्पर लोहोरे खोला। यसको चाहिँ किता सप्लाई कति हो भन्ने 19,88,000 हो। अनि 26मा लकिङ खोल्ने नआत्तिनुहोस्, पालो आउँछ यसको है। बाइचान्स तपाईँले स्टप लस गर्न सक्नु भएन र 523मा आइपुग्यो भने जोखिम लिन मिल्छ है। नाडिप के गर्ने भन्नुहुन्छ। नाडिप सप्लाई कम भएको लघुवित्त हो है, यसरी बुझ्नुहोस्। र अहिले होल्ड नै गर्ने हो नाडिपलाई। राम्रो बढोत्तरी भएको थियो, फेरि करेक्सन गयो क्यारे 1019मा आएछ। लगभग तपाईँको यदि टेस्ट गर्न यो कम्पनीले 965 आयो भने थप्नु होला है त। सिकेएचएल टार्गेट भन्नुहुन्छ। सिकेएचएलको टार्गेट। चिर्खुवा हाइड्रो पावर पनि केही मुभमेन्टम राम्रै थियो, अहिले पनि ठिकै छ। 854 भन्दा माथि हुँदासम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ। अल टाइम हाईमा भएकोले अब यति नै भन्न चाहिँ गाह्रो छ। 882 भनेपछि 1000 जतिको भनौँ न। तर मैले चाहिँ के सुझाव दिन्छु भने अब यो महँगो कम्पनीमा पनि त्यही 100-150 पोइन्ट माथि जाने सम्भावना रह्यो। अलिक सस्तो राम्रोतर्फ जानुभयो भने पनि लगभग त्यही नै टार्गेट रहन्छ, मतलब 100-150 अङ्ककै बढोत्तरीको सम्भावना छ भने यो 10 किता बेचेर 20 किता पाउनुहुन्छ, त्यस्तो खालको कम्पनीतर्फ लाग्नुहोस् भन्ने सुझाव चाहिँ हो मेरो। तर यो चाहिँ हाई रिस्क फास्ट गेनवाला स्टक पनि हो भनेर बुझ्नुहोस् न, किनभने सप्लाई कम छ होइन, बढ्न थाल्यो भने 150 अङ्क झ्याम्मै पनि बढिहाल्छ त्यो हिसाबले। सानीमा जिआइसीको टार्गेट भन्नुभएको छ। सानीमा जिआइसीको टार्गेटको कुरा गर्दा 714 पहिलो रेसिस्टेन्स हो, त्यसलाई ब्रेक गर्यो भने तपाईँले 800को टार्गेट पाउनुहुन्छ है। मातृ र युआइएल, मातृको कुरा गर्दाखेरि थोरै सेलिङ आएको छ हिजो लास्ट आवरतिर होइन। अब रिटेस्टको लागि लगभग 1213सम्म आउन सक्ने सम्भावना देखिन्छ है। 1287मा छ। हजुरले इन्टरडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गरेर आफ्टर यो लगभग 1300, मैले 1300को टार्गेट चाहिँ हिट गर्छ भनेको थिएँ, त्यो हिट गरेको छ होइन। अब 1300 माथि सस्टेन हुन थाल्यो भने फेरि नयाँ बाई पनि बन्छ। हिजो चाहिँ अलिकति सेलिङ देखिएको छ र 1300भन्दा माथि आज सस्टेन भयो भने फेरि होल्ड बन्छ है। उसो त हजुरले आजको दिनलाई होल्ड गर्दा पनि भयो होइन, क्लोजिङ तल हुन थाल्यो भने चाहिँ लास्टतिर सेलिङ गर्ने प्लानिङ गर्दा भयो। युआइएलको कुरा छ, यो नन लाइफमा सस्तो राम्रो भनेर बुझ्नुहोस्। रेसिस्टेन्स चाहिँ आएको छ है, यसमा पनि लगभग तपाईँको 723मा रेसिस्टेन्स छ। त्यसलाई तोड्नुभन्दा अगाडि अलिकति यहाँ शक्ति सङ्घर्ष हुनसक्छ अथवा साइडवेज जान सक्ने सम्भावना छ। अब बाँकी डिसिजन हजुरले ब्रेकआउट दियो भने चाहिँ तपाईँले लगभग 700 800को टार्गेट राख्नुभए हुन्छ। एसएमएचएलको भन्नुभएको छ। सुपरमादी हाइड्रो पावरको कुरा गर्दाखेरि स्पोर्टमा आइपुगेको छ होइन, तर 21 लाख किता भएको 1100 भनेपछि नजाँदा बेटर हुन्छ सर, यो नजाने यसमा अब है। यसमा अब तपाईँ अहिले छोडिदिनुहोस्, धेरै महँगो भयो, अलिक सस्तोतिर जाने कि अब। नमस्ते सर भन्नुहुन्छ, your share data analysis is 100% accuracy is perfect भन्नु। Thank you so much sir कमेन्टको लागि। न्यादी र एमइएचएल आइसिएफसी सोल्ड भन्नुहुन्छ। न्यादी अपरेटेड स्टक हो, यसमा कुनै टेक्निकलले काम गर्दैन है, तर अब चाहिँ बेचिदिए हुन्छ भनेर चाहिँ मेरो सुझाव हो है। धेरै माथि पुग्यो, एकदम सेल आउट गरिदिँदा हुन्छ यसमा अब आजको दिनमा। एमइएचएल र आइसिएफसी भन्नुहुन्छ। एमइएचएलको कुरा गर्दा तपाईँको एमइएचएल पनि करेक्सनमै छ, लगभग यसले पनि लगभग 534-30सम्म आउन सक्छ। 530सम्म रहन्छ भने आशा गर्ने हो, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ यसमा अलि नैराश्यता पैदा हुनेछ र लगभग लगभग तपाईँको 480सम्मको करेक्सन हुनसक्छ। त्यो भयो भने है फाइदा छ भने 50% बुक गर्दा हुन्छ। आइसिएफसीको कुरा गर्दा अब फाइनेन्समा खासै चाम छैन होइन, त्यो कारणले तल नै छ। अब तपाईँको सपोर्ट 600मा छ, 650 एउटा सानो स्विङ दिएको छ। अब मैले चाहिँ 600को नजिक नजिक जब जब आउँछ किताहरू जोड्दै राख्दा मिल्छ आइसिएफसी, एमएफआइएल, एमपिएफएल जस्ता कम्पनीमा भन्ने सुझाव चाहिँ रहन्छ है। मोमेन्टम छैन खासै कुनै पनि फाइनेन्समा। आएको दिनमा एकैचोटि 50 अङ्कले चाहिँ बढ्छन् प्रायः जसो फाइनेन्स। आरएलएफएल र बिएचडिसी सेल होल्ड भन्नुहुन्छ। आरएलएफएलको कुरा गर्दाखेरि रिलायन्स फाइनेन्स 510मा छ। मोमेन्टम यसको पनि खासै राम्रो देखिएन, 3 दिन बढ्यो, सामान्य ग्रिन रेड क्यान्डल छ होइन। अब फेरि करेक्सन भयो भने 468सम्म झर्न सक्छ है। पहिलो टार्गेट 544 बिएचडिसी भन्नुहुन्छ। बिन्दावासिनी हाइड्रो पावरको हामीले अघि नै हेरिसक्यौँ है। डेट करेक्सन गर्नुहोस् ल भन्नुभएको छ, धन्यवाद। मैले चाहिँ हिजो डेट रङ हालेको छु। जिएमएफआइएलको बारेमा सर भन्नुहुन्छ। जिएमएफआइएल गुएसरी मर्चेन्ट ब्याङ्किङ भनेपछि यो चाहिँ अलिक केही पोजिटिभ भएको थियो पछिल्लो दिन, 3 दिन बढ्यो होइन। हिजो लगभग लगभग तपाईँको 525 पनि पुगेको थियो। अब हजुरले यसमा चाहिँ 500, अब हेर्नुहोस् 509लाई रेसिस्टेन्स मान्नुहोस् न, बाई सिग्नल चाहिँ जेनेरेट छ, आजको दिन चाहिँ होल्ड गर्नुहोस् न। यसको टार्गेट 560देखि 600 जतिको चाहिँ बन्छ है। यो मारेज buy and sell analysis sir भन्नुहुन्छ। यो मारेजको कुरा, यो मारेजको त हामीले भनिसक्यौँ है, यो मारेजको कुरा मैले गरिसकेँ। एचआरएल शिवश्री पनि भयो। आरम्भ चौतारी 12-16को बाई छ, प्लिज एनालाइसिस भन्नुहुन्छ। आरम्भ चौतारी रिपोर्ट राम्रै निकाल्यो यसले होइन। आरम्भ चौतारीको कुरा गर्दाखेरि अब बुलिस सेन्टिमेन्टमा छ, विथ भोल्युम इन्क्रिज भइरहेछ होइन। हेर्नुहोस् न, 1345को टार्गेट बन्छ होइन, करेक्सन भयो भने थप्दा हुन्छ। 1137सम्मको करेक्सनको सम्भावना चाहिँ रहन्छ। त्यो भयो भने चाहिँ त्यो लेभलमा आयो भने लिन मिल्छ है यसलाई। आरम्भ चौतारी। जोशी र आरएलएफएल के गर्ने, 10% एन्ड 22% लस सिप गर्दा होला भन्नुहुन्छ जोशी एन्ड आरएलएफएल। जोशीको कुरा गर्दाखेरि 410। अब यसमा इन्ट्रीको लागि त तपाईँले 426 भन्दा माथिको क्लोजिङ कुर्नुपर्छ। साइडवेजमा छ होइन, फन्डामेन्टल कमजोर तर फन्डाले चल्ने कम्पनी हो यो। अहिले सेन्टिमेन्ट छैन, नजाने है। आरएलएफएलको कुरा भइहाल्यो, एमइएचएलको कुरा भयो, इडिबिएलको कुरा भयो, एससिएससीको पनि कुरा भइसक्यो। श्वेतगङ्गा बाँकी रह्यो अरे एससिएससी। श्वेतगङ्गाको कुरा गर्दाखेरि अहिले चाहिँ अलिकति करेक्सन हुने सम्भावना देखियो। इन्टरडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ कि भन्ने सुझाव रह्यो मेरो। NHPL buy and sell target भन्नुहुन्छ। यो एनएचपिएल करेक्सन हुँदाखेरि अब फेरि थप्न मिल्छ। अहिले चाहिँ अलिकति सेलिङ आउने सम्भावना छ। पछिल्लो 2 दिनदेखि युएनएचपिएलमा अलिकति सेलिङ आएको छ होइन। 320तिर आयो भने बाई गर्नुहोस् न। अब यो महाराज बिएचडिसी के गर्ने भन्नुहुन्छ, यो सबै भइसक्यो। पिएससिएल को कित्ता कति होला, फरवार्ड बाई गरियो 1326मा भन्नुहुन्छ। पिएससिएल पिपुल्स हाइड्रो पावरको कित्ताको कुरा गर्दाखेरि पिएससिएल 48 लाख छ सर, झन्डै 50 लाख हो, त्यसै बुझ्नुहोस् न है। फरवार्ड ठिक छ। एमसिएचएल र बिडिसीको कित्ता एउटै छ, किन एमसिएचएल नबढेको भन्नुहुन्छ। त्यो त अब अपरेटरले बिडिसी चलाए त्यस कारणले बढ्यो, अब यसमा अपरेटर छैनन् त्यो भएर चलेन, सिम्पल लजिक हो। किन बढेन भन्ने नै हो, एउटा बढेपछि अर्को बढ्नै पर्छ, त्यही लेभलको कम्पनी भन्ने छैन नि सर है। यो त बजार हो, यहाँ सबै कुरा लजिकल्ली हुँदैनन्। कतिपय कुरा तपाईँले लजिक लगाउँदा भेट्दै भेट्नुहुन्न, किन बढ्यो, कहाँबाट यो कम्पनी यहाँ पुग्यो होला, किन बढ्यो होला, केही पनि छैन भित्र भन्ने खालको चाहिँ तपाईँलाई लाग्छ। त्यसको एउटा इक्जाम्पल, ज्वलन्त इक्जाम्पल त एनएफएस हो नि त होइन। एनएफएसमा के थियो र मैले पटक पटक भन्थेँ के पनि छैन, तर 2400 पुग्यो होइन, अनि अहिले 720मा छ। हेर्नुहोस् किन घट्यो होला यसरी लगातार भन्ने क्वेसन गरे पनि यसको कुनै लजिक छैन। किन बढ्यो, कुन फन्डामेन्टल, कुनै पनि लजिक छैन है। अपरेटेड स्टक थियो, अपरेटरले चलाए बढाए है, त्यस्तै हो बिटिसी पनि। अब यस्तो एसएपिटिबिएलमा के छ, के देख्नुहुन्छ, अबको 10 वर्ष पनि यसले केही पनि दिँदैन, बुझ्नु भएन। अबको 10 वर्ष पनि यो कम्पनीले केही पनि दिँदैन, त्यस्तो खालको फन्डामेन्टल छ यसको। वितरण योग्य मुनाफा -57 छ, आजसम्म केही दिएको थाहा पनि छैन यसले है, तर मूल्य हेर्नुहोस् त के भन्नुहुन्छ यसलाई। नबिल ब्याङ्क 500मा छ होइन, स्ट्यान्डर्ड चार्टर 600-700मा छ, दिन्छ तिनले 25-30%। खै त मान्छेहरूले तिनीहरूलाई खासै भ्यालु दिएको छैन नि त। नेपालको बजारमा कुनै भनौँ न उनै छैन कि सर, लजिकै छैन कि, जता अपरेटर त्यति त्यति मूल्य। हाइड्रोको मिड क्याप र हाई क्याप बढ्ला भन्ने टाइममा मार्केट र हाइड्रो सेक्टर नै डाउन भयो सर भन्नुहुन्छ। एकदम यो चाहिँ हामी अलर्ट जोनमा आइपुगेका छौँ है हाइड्रो पावरमा। हेर्नुहोस्, यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। हाइड्रोको हामी चाहिँ कस्तो ठाउँमा आयो यहाँ हेर्नु त, पहिलाको बटम टप होइन, यो डबल टप एरियामा आएको छ कि हाइड्रो पावर। यहाँनिरबाट करेक्सन आउन थाल्छ भने अलि सचेत नै हुनुपर्छ है। हाइड्रो पावरमा हल्का सिफ्ट भयो जस्तो गरेर अपरेटरहरूले हाइड्रो छोड्यो भने चाहिँ सोझा साझा फसिन सक्छ। त्यस कारण मैले हिजोको दिनमा पनि वेट गर्न भनेको थिएँ हाइड्रोमा। आज पनि धेरै महँगो भइसकेको कम्पनीमा नजानुहोस् नै भन्ने सुझाव रहन्छ हाइड्रोमा। र ब्रेकआउट भयो भने जान मिल्यो नि त, बरु ब्रेकआउट भयो भने टार्गेट अलिक माथिकै बन्छ, त्यसपछि जानु होला होइन। होइन भने चाहिँ तपाईँ आजको दिन प्रतीक्षा गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो। बाँकी चाहिँ हजुरको डिसिजन। यो तोडिनु पऱ्यो कि यस्तो लेभलमा गइसकेपछि धेरै जोखिम लिने होइन हाइड्रोमा। फाइनेन्समा पनि एकपटक त्यस्तै भएको थियो होइन। उसो त हाइड्रोको नेचर अलिक डिफ्रेन्ट छ, किन भन्दाखेरि हाइड्रोले ब्रेक गर्न सजिलो पनि छ कि थुप्रै कम्पनीहरू हाइड्रोमा यस्ता छन् जो बढेकै छैन होइन। लो क्यापहरू बढेका हुन्, मिड क्याप र हाई क्याप त बढेकै छैन। त्यो बढ्दा बित्तिकै यो ब्रेकआउट त हुन्छ। तर पनि अब अपरेटरहरूले चाहिँ अहिले पटक्कै मिड र हाई क्यापलाई भनौँ न, खास गरी हाई क्यापलाई मन नपराएको अवस्था छ बजारमा। तपाईँ हेर्नुहुन्छ भने जुन पनि सेक्टर चल्छ उहीँ लो क्याप चल्छ, मिड क्याप चल्छ, हाई क्याप त चलेकै छैन। त्यस कारणले पनि अपरेटरहरूले त्यसमा भनौँ न किन हामी हाई क्यापमा जाने, अब अर्को करेक्सन आएको सेक्टर जहाँ लो क्याप छ भनेर सोचे भने त्यो फरक नतिजा आउन सक्छ कि। त्यस कारणले हामी पनि त्यही हिसाबले तयारी गरेर बस्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। ओके छ। मकर 770को 1800 कित्ता सर सट्टम। मकर 770। अब चाहिँ एकचोटि प्रफिट बुक गर्नुहोस् मित्र। ए सरी, 770 भनेपछि तपाईँको 80मा छ है, टुप्पोमा गएर किन्नुभएछ। एनिवे बुलिस छ छन त, तर पनि अलिकति माइनर करेक्सनमा किन्नुभएको भए राम्रो हुन्थ्यो। ठिकै छ। अब यदि यो कम्पनीले 766 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ एकचोटि सेल गर्नु होला। यो सिधा तपाईँले त्यसपछि चाहिँ 700सम्मको करेक्सन पाउनुहुन्छ। बिडिसी अब सेल गर्ने कि अब सेल गर्ने सर? अब त एमआरएच युएमएचएल वरुण के गर्ने भन्नुहुन्छ। एमआरएच युएमएचएल वरुण सबै भइसक्यो। यो एमडिबी भनिसकेँ मैले। सिआइटीको चाहिँ अब साइडवेजमा छ, खासै मुभ छैन। हेर्नुहोस् सिआइटीमा केही मुभ छैन।
सिआइटीको खासै केही पनि मुभ छैन हजुरको। अब यो ब्रेकआउट हुने सम्भावना चाहिँ देखियो, लामो समयदेखि यहाँ साइड छ। ब्रेकडाउन भयो भने चाहिँ तपाईँले लगभग फेरि पनि 1892देखि 1800सम्मको 1798सम्मको सपोर्टमा झर्न सक्छ। ब्रेकआउट भयो भने चाहिँ तपाईँले 2200को टार्गेटको लागि ब्रेकआउट पछि जानुभयो भने 100 पोइन्ट राखेर कि 2023भन्दा माथि क्लोज भयो भने 2200को टार्गेट राखेर तपाईँ जानु बेटर हुन्छ। इन्भेस्टर साथीहरूले अब यही लेभलमा बाई गर्न सक्नुहुन्छ, तर मोमेन्टम चाहिँ एकदमै सुस्त छ है यो कम्पनीमा। 1200 बाई 435को सेल टार्गेट मैले भने नि अल टाइम हाईमा छ, होल्ड गरौँ न। एमएसएलबीको कुरा भइसक्यो। सिओआरबीएल भन्नुहुन्छ, अब यो अपरेटेड स्टक हो सर, हामीले एनालाइसिस गरेर कुनै अर्थ छैन है। यसमा चाहिँ अपरेटरको जे प्लान छ त्यही हुन्छ, हामीले अब भनेर चाहिँ केही पनि हुँदैन। तपाईँले यसमा के विचार गर्नु पऱ्यो भने रेड क्यान्डल बन्यो कि निस्कियो, धेरै कुरा सोच्नु नै परेन। अहिलेसम्म बनेको छैन, बनेको भोलिपल्ट पुरै बेच्दा हुन्छ। मान्डु होला कि होल्ड कि सोल भन्नुहुन्छ। मान्डु त करेक्सनमा छ क्या अरे होइन र कि कसो हो? मान्डुको बाढीले अलिकति बढी नै क्षति पुर्याएको कुरा पनि छ, त्यति धेरै लामो समय पनि नसोच्नु होला यसलाई। मोमेन्टम छैन र महँगो कम्पनी हो, अलिक महँगो भन्दा पनि अलिक तलतिरका कम्पनीतर्फ लाग्नुहोस् भन्ने सुझाव है मेरो त, मेरो सुझाव चाहिँ त्यो हो। अब बाँकी डिसिजन त हजुरको रहनुपर्छ। मकर बेच्दा हुन्छ आजलाई। सोना, सूर्यज्योति लाइफ र निकाको भनिदिनुहोस् न भन्नुहुन्छ। सोनाको कुरा गर्दाखेरि एक दिन बुलिस माराबुजु पऱ्यो, फेरि करेक्सनमा छ। तपाईँले यो लेभलमा 445तिर किन्नु भएको थियो भने 30% जति बेच्नुहोस् न इन्ट्राडे हाईमा, फेरि तल आउँदा किन्न पाइन्छ, पार्सियली बेच्नुहोस्। सूर्यज्योति र NIC Asia, SJLIC, Suryajyoti life buy signal generated छ, अहिले पनि बाई गर्न मिल्छ है। 518को पहिलो टार्गेट। निका पनि निको बेबी जस्तो हुन थालिसक्यो, के भन्नु अब यसलाई होइन। बाई सिग्नल चाहिँ आएको छ यसमा, अहिले चाहिँ होल्ड गर्नु सर है। लगभग लगभग 400सम्मको टार्गेट यसले एचिभ गर्ला अब। सर नमस्कार, आज डिडिबिएल 820मा बाई गरेँ, गल्ती भयो जस्तो लाग्यो। डिडिबिएलको एनालाइसिसमा स्ट्रङ कम्पनी हो यो चाहिँ है, डिडिबिएल फन्डामेन्टल राम्रो, तर अलिक सप्लाई बढी छ। मैले अघि नै भनिसकेँ, जुनसुकै कम्पनी अथवा जुनसुकै सेक्टरमा पनि हाई क्यापमा अपरेटरहरू आएनन् है, त्यो दुःखको पक्ष छ कि नेपालको मार्केटमा। बाई सिग्नल जेनेरेटेड छ, करेक्सन भयो भने के डराउनुहुन्छ? 786 बढीमा बढी गयो 775 हो है। 20-25 रुपियाँ मार्केटमा लागेको मान्छे त्यतिको लसमा त केही पनि डराउनु पर्दैन। पर्फेक्ट एनालाइसिस सर भन्नुहुन्छ, thank you so much. MRH र एचआरएलको कुरा भइसक्यो। मुक्तिनाथ 389मा बाई गरियो भन्नुहुन्छ। अब यो मुक्तिनाथ पनि त्यही हो, त्यही कुराको शिकार हो, नत्र भने कम्पनी एक नम्बर अब्बल कम्पनी हो, के गर्नुहुन्छ है। विकास ब्याङ्कमा सबैभन्दा कन्सिस्टेन्स ब्याङ्क हो, राम्रो ब्याङ्क हो, तर चल्दैन, गर्नुहुन्छ कि। 383 छ, 428को टार्गेट है यसमा, ओके छ। पिएमएचएल बाई गर्दा हुन्छ भन्नुभएको छ। पिएमएचएल भन्ने त पिएमएचपिएल भन्नु खोज्नुभयो कि जस्तो लाग्छ। अहिले नगर्नुहोस् न, करेक्सनमा छ, वेट गर्नुहोस्, लगभग लगभग 290सम्म आउन सक्छ। ल आजलाई यति गरौँ ल साथीहरू है। लगभग भिडियो लामो पनि भयो र लगभग जिज्ञासाहरू सकिए पनि। अब आज के गर्ने भन्ने सन्दर्भमा त मैले हिजोको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई होइन। क्यान्डल अलिकति त्यति बेटर त बनाएको छैन। अब आजको दिन प्रतीक्षा गरे पनि भइहाल्यो, हरेक दिन किन्नै पर्छ भन्ने पनि छैन होइन। अनि राम्रो मुनाफा भएकोमा केही प्रफिट बुक गर्दा पनि भयो, गर्नु नै पर्छ बेला बेलामा, होइन भने त्यो तपाईँको गेन भनेको केवल पेपरमा हो। सबै कुराहरूले बजारलाई पोजिटिभ नै देखाउँछ होइन, हिजोको क्यान्डल बाहेक विथ भोल्युम इन्क्रिज भएको छ, तर पनि माइनर करेक्सन हुन्छ भने पनि तपाईँले 100 किता बेचेर भोलिको दिनमा 130 किता किन्न सक्ने अवस्था आउन सक्छ, वा तपाईँसँग भएको कम्पनी कुनै एकदम माथि पुगिसकेको हुनसक्छ होइन, बेच्नुपर्ने अवस्था हुनसक्छ। बजार पोजिटिभ छ भनेर जुनसुकै मूल्यमा पुगेको कम्पनी किन्ने काम र जतिसुकै बढेको पनि नबेच्ने काम, यो चाहिँ नगर्नु होला।
है। बजार पोजिटिभ छ, एउटा राम्रो करेक्सनमा सपोर्टमा भएका भर्खर मोमेन्टम सुरु भएका कम्पनी किन्नलाई खासै डराउनु पर्ने अवस्थामा हामी छैनौँ होइन। त्यसपछि राम्रो प्रफिट जमेको स्टकहरू चाहिँ च्यापेर बसिरहनुपर्छ भन्ने चाहिँ छैन। त्यति गर्नुभयो भने मार्केटबाट कमाउनुहुन्छ। धेरै विश्लेषण गर्न आउँदैन भने पनि किनेको कम्पनीमा 5% लस भयो भने स्टप लस र 10% भन्दा बढी प्रफिट भयो भने चाहिँ सेलको लागि अलर्ट है, सेल गरिहाल्ने भनेको होइन। 10% भन्दा बढी फाइदा भयो बढ्दा बढ्दासम्म राख्नुहोस्। यदि कुनै दिन रेड क्यान्डल बन्यो भने 10% भन्दा माथि प्रफिट भएको बेचिदिनुहोस्। सामान्यभन्दा सामान्य लजिक है यो फेरि है, त्यति धेरै लजिकल त होइन, तर केही पनि नजान्ने साथीहरूको लागि यो पनि आफैमा एउटा राम्रो उपाय हो है। अब आजको दिनमा बजारले हिजोको क्लोजिङभन्दा माथि क्लोज दिनु पर्यो है हाम्रो लागि बेटर हुनको लागि, होइन भने लगभग लगभग फेरि पनि बजारले एकचोटि 2668-70सम्म टेस्ट गर्न आउन सक्छ यदि त्यो हुन सकेन भने। र बजारले सामना गर्ने अर्को नजिकको रेसिस्टेन्स 2790मा पनि छ है, यो धेरै पटक टप लगाएको ठाउँ हो, त्यो लेभलमा पनि हामी ख्याल गर्नुपर्छ। त्यस कारणले के भने चाहिँ अब हामी करेक्सन पछि जाँदा बेटर होला एग्रेसिभ बाईको लागि, के भने यसलाई यो छ नि जुन लेभल 2794 तोड्यो भने 2800को टार्गेट लिएर जाँदा हुन्छ। र त्यो भनिरहँदाखेरि त्यो ब्रेकआउट गर्दा कहिलेकाहीँ महँगोमा परिन्छ। त्यसको लागि के उपाय छ त भन्दा अहिले पनि हामी करेक्सन लिएर बसेका कम्पनी, सपोर्टमा भएका कम्पनी ध्यान दिएर सर्च गरेर मोमेन्टम जस्ट स्टार्ट भएका कम्पनी किन्यौँ भने जोखिम पनि कम हुने, बजार बढ्यो भने पनि बढी फाइदा हुने सम्भावना रहन्छ। हस् त आजको लागि मैले यति राखेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।